नमस्कार। ल, आज हामी बुद्धभूमि नेपाल हाइड्रोपावर अर्थात् बीएनएचसीको वित्तीय अवस्था कस्तो छ भनेर अलि गहिरिएर हेर्दैछौँ। कम्पनीको पछिल्लो पर्फर्मेन्स कस्तो छ, आउनुहोस् विस्तृतमा कुरा गरौँ। बजारमा बीएनएचसीको सेयर मूल्य त बढेको छ, तर के कम्पनीको भित्री अवस्था पनि त्यस्तै बलियो छ त? यो कम्पनी साँच्चै टर्नअराउन्डको बाटोमा हो वा यो एउटा रिस्की बेट मात्र हो? आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ।
ल, विश्लेषण सुरु गरौँ न त। सबैभन्दा पहिले बीएनएचसीको सबैभन्दा राम्रो खबरबाट कुरा सुरु गरौँ। कम्पनी कसरी घाटाबाट नाफामा आयो?
यहाँ हेर्नुहोस् त, कस्तो गजबको टर्नअराउन्ड। गत वर्षको फर्स्ट क्वार्टरमा कम्पनी 11.37 मिलियन घाटामा थियो, तर यो वर्षको त्यही बेलामा कम्पनीले 7.52 मिलियन नाफा कमाएको छ। यो त निकै ठूलो र सकारात्मक फड्को हो नि, होइन र?
अब प्रश्न उठ्छ, यो नाफा आयो कहाँबाट त? एउटा मेजर रिजन हो इलेक्ट्रिसिटी सेल्स। बिजुली बेचेर हुने आम्दानी बढेको छ। गत वर्षको तुलनामा यो वर्षको आम्दानी झण्डै 8 मिलियनले बढी छ। मतलब कम्पनीको अपरेसनमा सुधार देखिँदैछ।
अनि अर्को कारण पनि छ, त्यो फाइनेन्स कस्टमा आएको कमी, मतलब ब्याज खर्च घटेको छ। अब आम्दानी बढ्ने, खर्च घट्ने भएपछि नाफा त बढ्ने नै भयो, होइन त?
ल, कम्पनीले त प्रोग्रेस देखायो, तर बजारले चाहिँ यसको सेयरलाई कसरी हेरिरहेको छ? आउनुहोस्, अब बीएनएचसीको भ्यालुएसनमा एक नजर लगाउँ।
हालसालैको बजार मूल्य हेर्ने हो भने बीएनएचसीको एक कित्ता सेयरको भाव 571 रुपियाँ छ। अब यो मूल्य कतिको जायज छ त? कम्पनीको फाइनेन्सियल हेल्थसँग दाजेर हेरौँ न।
यहाँ एउटा एकदमै इन्ट्रेस्टिङ कुरा छ। कम्पनीको PE ratio, price to earnings ratio झन्डै 76 छ। यसको सोझो अर्थ के हो भने लगानीकर्ताहरू कम्पनीको अहिलेको कमाइभन्दा 76 गुणा बढी मूल्य तिर्न तयार देखिन्छन्। सामान्यतया यो निकै नै हाई भ्यालुएसन हो।
त्यस्तै price to book value ratio यानि पीबीभी रेसियो 7भन्दा पनि बढी छ। यसले के देखाउँछ भने बजारले कम्पनीको नेट एसेट्स, मतलब वास्तविक सम्पत्तिको मूल्यभन्दा 7 गुणाभन्दा बढी मूल्य दिएको छ। यो पनि निकै महँगो भ्यालुएसन मानिन्छ।
अझै एउटा कुरा के बुझ्न जरुरी छ भने कम्पनीको प्रति सेयर किताबी मूल्य जम्माजम्मी 80 रुपियाँको हाराहारीमा छ। किन यति कम? किनभने पहिलेको घाटाले सेयरहोल्डर इक्विटीलाई घटाएको छ।
ओके, एकातिर नाफाको राम्रो खबर छ, तर अर्कोतिर केही रिस्कहरू पनि छन्। लगानी गर्नुअघि यी कुराहरूमा ध्यान दिनै पर्छ। ल, अब ती जोखिमहरू के के हुन् हेरौँ।
मुख्य जोखिमहरूमा नेगेटिभ रिजर्भ्स माने अक्युमुलेटेड लस, ऋणको ठूलो भार।